रोइ रोइ जन भिजाए सिराना, हे इजु गइग्यो पराना। छुटी जुरङ्गी रोला, छुटी तेरी कोला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला। मुई सम्झी जन झरे इजु आँसुका नै बेला। यो टाइपको थियो,
निकै नै मार्मिक गीत।
यो टाइपको थियो। अलिकति अब आमालाई सम्झेर गाइएको गीत थियो यो विशेष रूपले।
हजुर।
तर श्रोता दर्शकहरूले धेरै मन पराइदिनु भयो। द्वन्द्वको बेला थियो त्यति बेला, सङ्कटकालकै अवस्था थियो त्यो बेला। द्वन्द्वमा परेर उपचारकै क्रममा थिएँ म पनि, हस्पिटलमा थिएँ त्यति बेला।
ए ए काठमाडौँमै?
हस्पिटलमा अब थिएँ, सैनिक हस्पिटलमा, त्यति बेलै बनाएको गीत हो।
ए
त्यसपछि रगतकी खोली चल्या बम गोली, मर्या त यति भए बाँच्या भेटोली, अर्को गीत थियो यसमा। देशकी इसी अवस्थादेखि लागिरहन्छ डर, छाडिदेऊ प्यारा नौकरी अब फर्कियास घर। केटीका कुराहरू यी विभिन्न थिए क्या, त्यति बेलाको परिस्थिति झल्काउने ती गीतहरू बनाएको थिएँ मैले त्यति बेला अडियोको उसमा।
हजुर।
फेरि हस्पिटलमा थिएँ, निकालेँ क्यासेट, ठिकै भयो।
भनेपछि आफू अस्वस्थ हुँदाखेरि पनि गीत निकालेर दर्शक सामु पुऱ्याउनु भयो, पीडा चाहिँ आफ्नो गीतबाट पोख्नुभयो।
जनसुकै हजारी बोट सुदूर पश्चिम स्वर्ग सारी, बाह्रै मासा रुइना कठाइन टुटौ पिरिमको डोरी, रैझौ जनमभरि। देश परदेश जहाँ बस्यालै सुदूर पश्चिम स्वर्ग सारी, जन भए बिरानी कठाइन टुटौ पिरिमको डोरी, रैझौ जनमभरि। यही टाइपको
निकै नै राम्रो दाइ। अझै मुम्बईबाट घर फर्किनेका टेपमा यो गीत नबजेको बिरलै होला, लगभग कमै सुन्न पाएला।
टेपमा।
मेरो एकजना छिमेकी दाइ छन् अनि हरि दाइ छन्, नाम हरि हो उनको, हरि नेपाली हुन् होइन। उनले तम्रो यो गीत यति सुनेको देखाएको छु मैले, उनी बमबाट आएको एक हप्तासम्म यही गीत हो पद्य गोर्खा, त्यहाँ एक डेढ हप्तासम्म यही गीत हो। त्यहाँ उनले अरू गीत लगाएपछि यो गीत नौलो नौलो रहेछ दाइ, त्यतिखेर भर्खर भर्खर आएको रहेछ सुदूरपश्चिम स्वर्गसारी। यो गीतको भिडियो पनि राम्रो बनिएको रहेछ, भिडियो पनि हेर्दा पाएको थियौँ।
ए
त्यहाँ उनले 12 इन्चीको टिभी पनि ल्याएका थिए, सेलबाट चल्ने टिभी थियो त्यतिखेर ल्याएको थिए होइन।
अच्छा अच्छा।
सुदूरपश्चिम स्वर्गसरी गीत मैले बाल्यकालमा धेरै सुनेको गीत हो दाइ। ती दाइका कारणले गर्दाखेरि मैले सुन्न पाएँ।
मलाई मन पर्ने थियो ढुल्लो, छाँचमा त्यो धुलो हालेर ढुल्लो हुन्थे।
हजुर।
अब यहाँ त ढिँडो भन्न हामी होइन, ढुल्लो त्यो पनि पानीमा होइन, त्यो छाँचमा के महीमा हालेर त्यो बनाएर अनि त्यसमाथि घिउ हाल्थ्यो नि त।
हजुर। हजुर।
त्यसरी घिउ हालेर घिउ चोपेर खाँदाखेरि चाहिँ साह्रै मिठो हो होइन।
आनन्द छ।
अब त्यो अहिले पाउन गाह्रो छ।
पछि अहिले पाइए पनि जहाँ पाइन्छ खोजी खोजी खाने मन लाग्दछ।
खोजी खोजी खाने भने त्यसले अलिकति यतातिर गयो भने ढिँडो खाएर थोरै घिउ हालिदिन्छन् होइन, त्यसले थोरै आउँछ, तर त्यो टाइपको मिठास मिठो हुँदैन क्या। अब त्यो पहिला त्यो छाइ पनि तपाईँको छाइ पनि छाइमा घटाइ घटाइ बनाउँथे कि, धुलो हालेर छाइमा घटाइ घटाइ बनाउने, त्यो छुट्टै मिठो त्यतिकै भइहाल्थ्यो। त्यसमा घिउ हालिदियो भने त अलिकति टमाटरको अचार 1000-1500 केसिट चाहिँ झोलामा हालेर ट्याक्कै गाउँ गाउँतिर आफै।
आफै जानुभएको छ बेच्न?
त्यहाँ मेला हुन्थ्यो हाम्रो त्यहाँ, त्यो मेलामा चाहिँ म लगेर गएको थिएँ हाम्रो त्यो धुराबे
भनेपछि आफैले गीत गाएर आफैले रेकर्डिङ गरेर झोलामा हालेर आफै बेच्न जानुभयो।
आफै बेच्न गएँ।
कहाँ कहाँ बेच्नुभयो त?
त्यहाँ हाम्रो धुरा मेला भन्ने एउटा ठुलै जात्रा लाग्छ त्यहाँ, अनि गणमेश्वर मेला लगायतका दुई चारवटा अरू अन्यमा गएको थिएँ म। पछि त क्यासेट त बिक्री भइसकेको थियो सबै।
कति क्यासेट जति लिनुभयो?
1500 जति त म एउटा लगेर गएको थिएँ सुरुमा। त्यसपछि मेलामा त अब जमाना त्यति बेलाको त्यो थियो, टेप रेकर्डर राख्ने, ट्याक्क ब्याट्री हाल्ने, अनि ब्याट्री हालिसकेँ।
हजुर। कति कति पर्थ्यो दाइ त्यो एउटा क्यासेटको कति पर्थ्यो?
त्यति बेला 60 रुपियाँ, एउटा क्यासेटको 60 रुपियाँ पर्थ्यो।
एउटा क्यासेटको 60 रुपियाँ।
अनि 60 रुपियाँमा चाहिँ अब
ती 1500 क्यासेट बिके सबै हजुरका त्यहीँ?
सब बिके नि, सब बिकेर पछि त पुग्दै नपुग्ने। तपाईँको कसो गरेँ त्यहाँ माहौल भने जसरी त्यति बेला 60 रुपियाँको रेट मैले यहाँबाट मबाट 60 रुपियाँमा किन्ने, अनि 10-15वटा किनेर लाने, अनि अर्को ठाउँमा गएर चाहिँ उनीहरूले 100 150 यसरी बेचिदिने,
हजुर। ट्याक्कै डबल फाइदा खाएर।
डबल फाइदा गरेर। क्याइ है मैना त ती टाढा घुम्टोडी लाज माण्याकी, ए आई बस नजिकला तै त मेरा मन पड्याकी, दिन है कि पिरतीमा घुम्टोडी लाज माण्याकी, ए जो बनकी भिकला तै त मेरा मन पड्याकी। हजुर।
निकै नै राम्रो।
त्यति बेला धेरै मान्छे यो गीत सुनेर चाहिँ पहिलो पनि गयो भन्ने कुरा आयो क्या। अरे मैले भने त्यो पहिला जानलाई बनाएको गीत त होइन, तर त्यो त्यस्ता त्यस्ता कुरा भयो। गीत सुन्ने घुम्टोडी लाजमा त मेरा मन पऱ्यो कि
म चाहिँ युवा त्यो बेलाका युवा पिँढीहरूलाई साह्रै आकर्षण गरे यो गीतले।
आकर्षण भयो। कसरी रहने हुँ अनि त यही बिराना देशमा त, कसरी रहने हुँ अनि त यही बिराना देशमा त। सुवा तेरा सम्झनाले, सुवा तेरा सम्झनाले पागल हुनो छु, आधा रात निन खुलन्छे बसेर रुनो छु म त, कसरी रहने हुँ अनि त यही बिराना देशमा त, कसरी रहने हुँ अनि त यही बिराना देशमा त।
विशेष गरी यो अनिता भन्ने नाम भएका जति पनि छन् त्यो बेलाका छोरीबेटी केटीहरू होइन, तिनका लागि त यो गीत वरदानै दिए जस्तो भयो होला दाइ।
यो त मेरो आफ्नै बुढीको नाम हो नि त।
ए भाउजूको नाम पनि हो।
कलेजी कटाउने माया सम्झेर रुने है, कलेजी कटाउने माया सम्झेर रुने है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। धन्य इसी माया जाल कसरी बुनी है, सुइना झल्को लाउने मैना ऐल कहाँ हुनी है, सुइना झल्को लाउने मैना ऐल कहाँ हुनी है, ऐल कहाँ हुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। धन्यवाद।
निकै नै राम्रो दाइ, निकै नै राम्रो।
ठिक,
तुम हेर्दा लासो कार्यक्रम तुमरी सौराइमा छन्। आज हामीसँग वरिष्ठ देउडा गायक महेश साहुजी हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद। यो च्यानल हेरेर बसिरहनुभएका जति पनि आदरणीय श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो नमस्कार।
दिनचर्या कसरी बितिरहेछन् दाइ आजभोलिका?
दिनचर्या अब ठिकै सामान्य तरिकाले, अब कहिले प्रोग्राम, कहिले गीत गाऊ, कहिले रेकर्डिङ गर, कहिले घुमघाम गर, यस्तै हो।
हजुर।
हजुर।
नयाँ गीत क्या कतिको आइरहन् तम्रा नयाँ आजभोलिका गीतहरू?
नयाँ गीत लगभग 2-3 वटा रेकर्डिङको तयारीमा छु।
हजुर
लगभग 2 गीतको त अब भिडियो सिडियो भइसकेको छ।
हजुर।
लगभग 2-3 वटा गीत चाहिँ अहिले रेकर्डिङको तयारीमा। अब
फेरि कुन ठाउँ जन्मिनु दाइ? हजुर
बैतडी पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 बिजुल हो मेरो घर।
हजुर।
बैतडीमा जन्मिएँ। अब
बाल्यकाल त्यहीँ बित्यो कि यता?
बाल्यकाल बैतडीमै,
कति वर्षसम्म बैतडीमा दाइ? कति वर्षकासम्म हुनुहुन्थ्यो बैतडीमा?
अब सामान्य बाल्यकाल बैतडीमै बित्यो।
हजुर,
म 10सम्म त्यहीँ पढेँ मैले।
बैतडीमै पढ्नुभयो।
हजुर। अनि त्यसपछि इन्डियातिर गएँ। इन्डिया हाम्रो नजदिक थियो बोर्डर, त्यहाँ गएर मैले आइएससी गरेँ।
हजुर हजुर।
त्यसपछि अब जागिर सिलसिलामा यतातिर आयो। त्यसपछिको बसाइ चाहिँ काठमाडौँतिर भयो।
काठमाडौँ कति सालमा आउनुभयो पहिलोपटक?
काठमाडौँ म त्यही 59-60 सालदेखि हो काठमाडौँमा बसेको।
59 सालतिर। त्यो बेला काठमाडौँ आउँदाखेरिको अनुभव कस्तो हुन्थ्यो दाइ? किनकि प्राय मान्छेहरू अहिले पनि छ, अब हाम्रा पहाड गाउँघरबाट यहाँ आउँदाखेरिको रौनक र त्यो यहाँ आइसकेपछिको सङ्घर्षको कथा त छुट्टै हुन्छ, तर त्यो बेला चाहिँ के हुन्थ्यो दाइ?
हजुर। अब मेरो कसो भयो काठमाडौँ आउनको कारण भने जागिर थियो मेरो।
हजुर।
अब पढाइ गरिसकेपछि जागिर पनि भयो, जागिरको सिलसिलामा काठमाडौँ आयो।
ए
अनि त्यसपछि यतैतिर अब गीत रेकर्डदेखि लिएर सबै कुराकानी यतैतिर भयो, यतैतिर बसियो।
हजुर हजुर।
त्यही हिसाबले साङ्गीतिक यात्रामा पनि लाग्यो।
पहिलो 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 गीत गाउँदाको अनुभव कस्तो थियो यहाँको?
पहिलो गीत परदेशीको सम्झना, त्यो पहिलो गीत त मैले महेन्द्रनगरै रेकर्ड गरेँ।
हजुर।
महेन्द्रनगर अल्का रेकर्डिङ स्टुडियो थियो हाम्रो अन्तराम सरको, अनि त्यही स्टुडियोमा चाहिँ रेकर्डिङ गरेको पहिलो गीत मेरो 56-57 सालतिर हो रेकर्ड भएको।
हजुर। 57 सालतिर, 56-57 साल।
हजुर हजुर हजुर, त्यति बेला रेकर्ड गरेको। अनि त्यसपछि चाहिँ काठमाडौँमै सबै गीतहरू भयो।
तम्रा गीत सुन्दाखेरि मान्छेहरूले अहिले भनौँ न, या परदेशका मान्छे हुन् या घरदेशका मान्छे हुन्, जहाँका मान्छेले पनि तम्रा गीत उत्तिकै मन पराएका छन्। अहिले पनि ती गीत, पुराना गीतहरू पनि मान्छे अहिले पनि बजाएर सुन्छन्। त्यो यहाँ आउँदाखेरिको जसरी तिमीले त्यहाँ महेन्द्रनगरबाट आफ्नो साङ्गीतिक यात्रा त्यहाँबाट पहिलो गीत गाएपछि, तर काठमाडौँ आउँदाखेरिको अनुभव के थियो त? यहाँ आउँदाखेरि गीत गाउँदाखेरि कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ त्यो बेला? अहिले त
त्यही त, अब सङ्घर्ष त सङ्घर्ष भइगयो होइन, जहाँ पनि जुनसुकै क्षेत्रमा पनि सङ्घर्ष त हुने नै भयो।
अब फेरि जागिरमा पनि हुनुहुन्थ्यो।
त्यति बेला मेरो अलिकति जागिरको माहौल थियो। जागिर हुँदाहुँदै यो अब त्यति बेला चाहिँ अलिकति पार्ट टाइमको हिसाबले लिएको थिएँ मैले जागिर सँगसँगै। अब पछि श्रोता दर्शकको माया अलिकति राम्रै भयो, गीतहरू चलिदिए, एउटा सानो नाम महेश कुमार औजी भन्ने भयो श्रोता दर्शकको मायाले।
हजुर। हजुर।
त्यसपछि चाहिँ निरन्तर लाग्यो म यो क्षेत्रमा फेरि।
ए जागिरका बावजुद पनि साङ्गीतिक क्षेत्रलाई कसरी टाइम दिन सक्नुभयो?
हजुर।
त्यो बेला त फेरि समयकाल पनि छुट्टै थियो।
हो न, यसो हो, अब इच्छा भएपछि उपाय त आइहाल्छ होइन।
हजुर।
इच्छा भएपछि अब जागिरको समयमा जागिरतिर, बाँकी समय जे हुन्थ्यो गीत सङ्गीतमै गर्ने, अब मिलाउनु पर्थ्यो मिलाएर।
सहज हुन्थ्यो दाइ?
हजुर।
मैले यो सहज हुन्थ्यो भनेर किन सोचिरहेको छु भन्दाखेरि दाइ पूर्व सैनिक हुनुहुन्छ होइन, राष्ट्रको लागि उहाँले दिएको योगदान त्यो छुट्टै छ।
हजुर हजुर हजुर।
पूर्व सैनिक भइसकेपछि पनि कलाकारिता क्षेत्रलाई निरन्तर दिइराख्नु भएको छ। त्यहाँ हुँदाखेरि पनि अहिले यहाँसम्म यो लेभलसम्म पुग्नु भएको छ। अहिलेको यो लोक देउडाप्रतिको अहिलेको माया मोहलाई चाहिँ कसरी हेर्नु भएको छ त है तिमीले?
अब पहिले मैले सुरुवात गर्दाखेरि त त्यति बेला त अडियोको जमाना थियो।
हजुर।
त्यति बेला यस्तो भिडियोहरू अहिले त हेर्ने जमाना आयो, त्यति बेला सुन्ने जमाना थियो। रेडियोमा गीतहरू आउँथे। पहिला त्यति धेरै रेडियोहरू एफएमहरू पनि थिएन, पछि पछि विस्तार हुँदै गए।
हजुर।
पहिला रेडियो नेपाल थियो। रेडियो नेपालको पनि हाम्रो उतातिर सुनिने भनेको सुर्खेत प्रसारण भन्थ्यो। रेडियो नेपालको सुर्खेत प्रसारण, त्यहाँ चाहिँ गीत आउँथे। त्यहाँ एक दुईवटा फाटफुट कार्यक्रमहरू थिए देउडा गीतका, हप्ताको एक दिन चाहिँ आउँथ्यो कार्यक्रम। र मान्छे पर्खाइमा हुन्थ्यो क्या, आहा त्यो देउडा गीतको त्यो कार्यक्रम आइदिए हुन्थ्यो भन्ने, त्यो कार्यक्रम सुन्थ्यौँ हामी।
हजुर। ए
त्यति बेला त्यस्तो माहौल थियो। र हामीले अडियो क्यासेटको जमाना थियो त्यति बेला। अडियो रेकर्ड गऱ्यो। अडियो रेकर्ड गरिसकेपछि अब अहिलेको जस्तो अहिले त जस विकासको हिसाबले पनि धेरै विकास भयो क्या, विभिन्न ठाउँमा गाडी मोटरहरू छन्, जान आउन सुविधा भएको छ। त्यति बेला त्यति सुविधा थिएन। मैले पहिलो एल्बम परदेशको सम्झना गर्दाखेरि चाहिँ महेन्द्रनगर अल्काबाट रेकर्डिङ गरेँ। त्यसपछि त्यति बेला त्यो क्यासेटको त्यो चक्का बन्थ्यो क्या, त्यहीँ इन्डियाबाट त्यो भित्रको रिलहरू इत्यादि त्यो फ्रेम स्रेम ल्याउने अनि यहीँ फिट गरेर त्यहीँ डबिङ गर्ने सिस्टम थियो। त्यति बेला चाहिँ मैले आफ्नै क्यासेट रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि तपाईँको 1000-1500 केसेट चाहिँ झोलामा हालेर ट्याक्कै गाउँ गाउँतिर आफै।
आफै जानुभएको छ बेच्न?
त्यहाँ मेला हुन्थ्यो हाम्रो त्यहाँ, त्यो मेलामा चाहिँ म लगेर गएको थिएँ। हाम्रो त्यो धुराबे
भनेपछि आफैले गीत गाएर आफैले रेकर्डिङ गरेर झोलामा हालेर आफै बेच्न जानुभयो।
आफै बेच्न गएँ।
कहाँ कहाँ बेच्नुभयो त?
त्यो हाम्रो धुरा मेला भन्ने एउटा ठुलै जात्रा लाग्छ त्यहाँ, अनि गणमेश्वर मेला लगायतका दुई चारवटा अरू अरूमा गएको थिएँ म। पछि त क्यासेट त बिक्री भइसकेको थियो सबै।
कति क्यासेट जति लिनुभयो?
1500 जति त म एउटा लगेर गएको थिएँ सुरुमा।
अँ अँ
त्यसपछि मेलामा त अब जमाना त्यति बेलाको त्यो थियो, टेप रेकर्डर राख्ने, ट्याक्क ब्याट्री हाल्ने, अनि ब्याट्री हालिसके
अँ हजुर। कति कति पर्थ्यो त त्यो एउटा क्यासेटको कति पर्थ्यो?
त्यति बेला 60 रुपियाँ, एउटा केसेटको 60 रुपियाँ पर्थ्यो।
एउटा क्यासेटको 60 रुपियाँ। अँ।
अनि 60 रुपियाँमा चाहिँ अब
ती 1500 क्यासेट बिके सबै हजुरका त्यही?
सब बिक्यो नि, सब बिकेर पछि त पुग्दै नपुग्ने।
अँ।
तपाईँको कसो गरेँ त्यहाँ माहौल भने जसरी त्यति बेला 60 रुपियाँको रेट मैले यहाँबाट मबाट 60 रुपियाँमा किन्ने, अनि 10-15वटा किनेर लाने, अनि अर्को ठाउँमा गएर चाहिँ उनीहरूले 100 150 यसरी बेचिदिने,
हजुर। अँ। अँ। ए। ट्याक्कै डबल फाइदा खाएर।
डबल फाइदा गरेर त्यसरी नै बेच्थे।
अँ।
त्यति बेला त्यो जमाना थियो।
हजुर।
अब अहिले जमाना फरक आयो, अहिले त यो डिजिटल मार्केट आयो, विभिन्न यी देश विदेशमा कहीँ जानु परेन, हालिदियो अनि विभिन्न भयो।
अहिले त कतै जानु पर्दैन, गीत गाएर घरबाटै हालेर पनि। अँ।
अब त्यति बेला भिडियोको जमाना पनि थिएन, भिडियो पनि त्यति जाने पनि थिएनन् क्या।
कति जिल्ला जति पुग्नु भएको छ क्यासेट लिएर तपाईँ? कि आफ्नै जिल्लामा त जानुभयो कि त्योभन्दा बाहिर पनि?
न अन्त त गइनँ, आफ्नै जिल्लामा, त्यो पनि मेला क्या, त्यहाँको ठुलै जाँत, ठुल्ठुलो जाँत हुन्थ्यो त्यो जाँतहरू।
अँ। अँ। पछि चाहिँ व्यवसायिक रूपमा पछि चाहिँ कसरी जोडिनु भयो त्यो गीतहरू क्यासेटहरू पछि कस्तो डिमान्ड भयो पछि?
त्यसपछि अब त्यो
पहिले त सुनाउनु भयो।
त्यसपछि अब पहिला एल्बम त्यो थियो होइन, अब त्यो लगेर गयो।
हजुर।
अब सुरु सुरुमा त यस्तो पनि हुन्थ्यो नि, सुरुमा त अब केसेट चल्ला कि नचल्ला कि त्यो थाहा थिएन नि त।
अँ। अँ।
अब के नभए नि त्यति बेला हाम्रो 15-16 हजार रुपियाँ जति खर्च भएको थियो।
अँ।
त्यो धेरै महँगो पनि थिएन, 6वटा गीत हुन्थ्यो, 6वटा गीतको एरेन्ज सेरेन्ज सबै गीत तयार गरिदिएको चाहिँ त्यही 15-16 हजार रुपियाँ जति खर्च भएको थियो।
अँ।
अनि त्यसपछि अलिकति डबिङ गर्दाखेरि लगभग 20-22 हजार रुपियाँ जति खर्च भएको थियो, सबै 20-25 हजार भनौँ न, 20देखि 25 हजारको बिचमा खर्च भएको थियो।
ए अँ। अँ।
हामीले त्यो केसेट लगेर जाँदाखेरि त 30-40 हजार रुपियाँ कमाइयो।
अँ। त्यो बेला।
अनि त्यो कमाउँदाखेरि चाहिँ अलिकति हौसला पनि आयो नि होइन, किन भयो भने एउटा एल्बमबाट अब त्यही 3-4 दिनकै पिरियडमा भनौँ, 3-4 दिनमै अब सुरु सुरुको जोस पनि थियो, एउटा रहर पनि थियो, युवा त्यो त्यसमा पनि अलिकति पैसा आएपछि त अझै जोस आयो।
अँ। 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 त्यो युवाको जोस पनि छुट्टै हुन्छ त्यो बेला, उमेर। अँ।
त्यो सुरुको त्यो टाइपको भयो।
ए।
त्यसपछि निरन्तरता दिएँ, अर्को एल्बम आयो, अर्को आयो, फेरि श्रोता दर्शकको अलिकति माया पनि पाएँ।
पछि डिमान्ड त बढ्दै गयो, पछि आफै किन्न थाले क्यासेटहरू आएर व्यापारीहरू कि?
पछि त नाना व्यापारी अब पसलहरूमा त किन्ने नै भइहाले, त्यो आफ्नो पर्सनल भयो क्या, झोलामा हालेर त्यो पर्सनल भयो।
अँ। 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 अँ।
अरू पसलहरूमा जाने यसरी बिक्री हुने त त्यो त छँदै थियो।
हजुर।
त्यो हिसाबले
पहिलो गीत चाहिँ यहाँको महेश साहुजी भनेर चिनाएको गीत चाहिँ कुन हो दाइ?
अब पहिलो एल्बम परदेशीको सम्झना, त्यसपछि दाई परदेशी भन्ने, तेस्रो नम्बरमा सात छुट्यो पिरियड टुट्यो, त्यसपछि डाली मैना, अनि कलेज कटायो, घुम्टोडी लाजमाण्याकी, सुदूरपश्चिम स्वर्गसरी जस्ता थुप्रै गीत आए नि पछि त।
हजुर। अँ।
पछि त सबै गीतहरू चल्दै गए चल्दै गए।
ए तिमीलाई पहिलोपटक महेश आउजी भनेर पहिलोपटक जसरी दर्शक श्रोताले चिनायो, तिम्रो पहिलो गीत हिट चाहिँ कुन गीत भएको थियो?
न अब परदेशको सम्झनादेखि नै राम्रो भयो।
अँ।
त्यसपछि अलिकति बढी चिनाउने भनेको सात छुट्यो पिरियड टुट्यो, सात छुट्यो पिरियड टुट्यो, डोली चढी तैँ त गई तेरा साईका साथ, मुएको रुन रुन बिति गइरात, घुम्टोडी लाजमाण्याकी, त्यसपछि हेरमेरी दर्पण छायामा, यो मन भुल्यो तेरी मायामा लगायतका सात छुट्यो पिरती टुट्यो मायाको आँचल फुट्यो
अँ। अँ। हामी त हाम्रो दर्शकका लागि चाहिँ घुम्टोडी लाजमाने गीत सुन्न चाहे।
लगायतका गीतहरू थिए।
अँ।
अब ती गीतहरू मजाले चले।
हजुर।
त्यहाँदेखि अलिकति महेश कुमार राउजी भन्ने थोरै नाम भयो।
अँ।
फेरि कलेजी कटाउनेमा आयो, त्यसले पनि धेरै प्लस गर्यो, राम्रो चल्यो। त्यसपछि सुदूरपश्चिम स्वर्गसरी लगायतका गीत आए।
हाम्रा दर्शकका लागि घुम्टोडी लाजमाने गीत।
हुन्छ। क्याइ है मैना त ती टाढा घुम्टोडी लाज माण्याकी, ए आई बस नजिकला तै त मेरा मन पडेकी, दिन है कि पिरतीमा घुम्टोडी लाज मानेकी, ए जो बनकी भिकला तै त मेरा मन पडेकी। हजुर।
निकै नै राम्रो। त्यो बेला यो माया प्रीतिमा पढेका मान्छेहरूले पनि त्यो बेलाको भनौँ न अब इन्डियाबाट आउँदाखेरि गाउँघरमा जाँदाखेरि त्यो बेलाको नयाँ युवा नौजवान पिँढीहरूलाई पनि यो गीतले धेरै छुएको थियो होला। ती सम्झना दिनहरू छन्।
धेरै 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 नि, धेरैले त फोन, अब त्यति बेला फोनको भर्खर भर्खर त जमाना थियो होइन, आइरहेको थियो फोन। त्यति बेला धेरै मान्छे यो गीत सुनेर चाहिँ पहिलो पनि गयो भन्ने कुरा आयो क्या। अरे मैले भने त्यो पहिला जानलाई बनाएको गीत त होइन, तर त्यो त्यस्ता त्यस्ता कुरा भयो। गीत सुन्ने घुम्टोडी लाजमाडी त मेरा मन पऱ्यो कि
भनेपछि युवा त्यो बेलाका युवा पिँढीहरूलाई साह्रै आकर्षण गर्यो यो गीतले।
आकर्षण भयो। फेरि त्यो बेलाको एउटा राम्रो त्यो के थियो भने एउटा हिमालय चढ्ने टिम, अपी हिमाल चढ्ने टिम, एउटा पत्रकारहरूको लगभग 30-40 जनाको टिम ठ्याक्क मैले गीत रिलिज गर्नु, त्यो गीत पुरा त्यहाँ चलिरहनु र त्यति बेला त्यो पत्रकारको टिम त्यहाँ अपीमा जानु, त जहाँ पनि होटलमा गयो भने त्यही गीत बजिरहेछ, कोही घाँस काट्न जाँदैछन् भने त्यही गीत बजिरहेछ, अनि जहाँ पनि गए पत्रकारहरू जो टिम थियो त्यो गीत।
हजुर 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 हजुर
अनि त्यसपछि उहाँहरूले यो कस्तो गीत रहेछ यो, जहाँ पनि जसले पनि बुढोले पनि त्यही सुनिरहेछ, अनि केटाकेटीहरूले पनि त्यही सुनिरहेछन्, जसले पनि त्यही के छ यसमा भनेपछि उनीहरूले फोन गर्यो।
हजुर
फोन गरेपछि उहाँहरू जब आए काठमाडौँमा आइसकेपछि चाहिँ राति त्यो तिनीहरूको अब त्यहाँ सबैको त्यहाँको विश्लेषण इत्यादि कुराहरू गर्दाखेरि चाहिँ त्यहाँ प्रोग्राम राखेको थियो बेलुकातिर, अनि उनीहरूले बोलाए, ल यो गीत चाहिँ गाउनुपर्छ, यो गीत हामीले सुदूरपश्चिम रहन्जेल यो गीत मात्रै सुन्यौँ, अरे यो गीत गाउनु पऱ्यो भने पछि बोलाएको थिएँ।
हजुर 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 ए ए
अब यसमा राधिका हमालजीले स्वरमा साथ दिनुभएको थियो।
त यो
राधिका हमालजी र म दुइटै गएर मजाले त्यो कार्यक्रम गऱ्यौँ।
यो गीत हिट भइसकेपछि गाउँ जाँदाको अनुभव छ, याद छ हजुरलाई? गीत सर्वत्र चर्चा भइसकेपछि, गीतले एक किसिमको मार्केट खाइसकेपछि गाउँ जाँदाखेरि छोरो अब गायक बनेर गाउँ फर्केको छ, त्यो बेलाको अनुभव छ दाइ घर फर्किँदाखेरिको?
अब अलिकति माया पाइन्छ, त्यही हो।
हजुर
अरू त अब आफ्नो गाउँघरतिर त आफ्नो गाउँघर त भइहाल्यो।
हजुर
अलिकति अब गीत चलेर अलिकति कलाकार भएर गाउँतिर जाँदाखेरि सबैले माया गर्ने भयो नि होइन, त्यो चाहिँ अलिकति खुसी लाग्छ, माया गर्छन् सबैले, ल बोल्ने हेलो हाई है, नत्र अब आए गए त्यति मतलब हुँदैन नि।
हजुर हजुर
अलिकति एउटा कलाकार भइसकेपछि थोरै बढी माया पाइन्छ कि त्यो चाहिँ खुसीको कुरो हुन्छ।
त्यो माया बेग्लै पाइन्छ। जस्तो छोरो कलाकार बन्यो, छोरो मजाले जागिर पनि गरिरहन्, कलाकार पनि बनेको छ, बाबुआमाको खुसीको छेड त त्यो ठाउँमा त्यो बेलाको छेडमा त्यो बेग्लै थियो होला। त्यो अलिकति सम्झिन चाह्यौँ हामीले दाइ।
अब खुसी त हुन्छ नै, अब आफ्नो ठाउँमा अलिकति सबैले माया गर्ने, आफ्नो ठाउँ के अर्काको ठाउँ के जहाँ पनि अलिकति माया।
हजुर हजुर हजुर, मैले यो किन जोडाएँ भन्दाखेरि दाइ हजुर घरको जेठो छोरो या माइलो के हुनुहुन्थ्यो?
जेठो, म जेठो छोरो, घरको जेठो।
जेठो छोराबाट जिम्मेवारी छुट्टै हुन्छ परिवारको। अझै पश्चिममा त है जेठो छोरोले सबै कुराहरू सम्हाल्नु पर्ने हुन्छ।
हो, त्यो त भइहाल्यो। त्यसमा पनि अब ठिकै हो, माया पाउनु भने त खुसीकै कुरो हो नि होइन।
हजुर।
अरू मान्छेहरूले माया एउटा अब अरू माध्यमभन्दा अलिक कलाकारिता क्षेत्रमा अलिक बढी माया पाइन्छ। सबैले गीतहरू सुनिरहेको हुन्छन्, आहा यो मान्छेको
कति वर्षको हुनुहुन्थ्यो तपाईँ यो गीत गाउँदाखेरि दाइ?
यो गीत गाउँदाखेरि त्यही 20-21 वर्ष होला ठ्याक्क यङ।
भनेपछि त्यो कलेज स्कुल पढ्दाखेरि त स्कुल पढ्दाखेरिको त्यो यो गीत गाएपछि त्यो 20 वर्षको कलिलो केटीले यो गीत गाउँदाखेरि साथी सर्कलमा के कस्ता कुराहरू चल्थ्यो?
यस्तो गीत त अब म एउटा पारिवारिक माहौल पनि हाम्रो साङ्गीतिक थियो, बुवा पनि कलाकार, बुवाले पनि गीत गाउने र सानैदेखि गाउँथेँ क्या।
हजुर हजुर
पहिला त स्कुलमा के हुन्थ्यो तपाईँको भने त्यो सांस्कृतिक कार्यक्रमहरू हुन्थे स्कुलमा, अहिले त हुन्छन् कि हुँदैनन्, नत्र पहिला चाहिँ एउटा जिल्ला स्तरीय आफ्नो त्यो क्षेत्र क्षेत्रको सांस्कृतिक कार्यक्रम हुन्थ्यो, राति ड्रामा लाग्थ्यो, प्रत्येक स्कुल स्कुलले भाग लिने, अनि त्यसमा म गाउने नाच्नेमा म चाहिँ पहिलो नम्बरमै हुन्थेँ
हजुर हजुर हजुर
स्कुलहरूमा चाहिँ। अब त्यहाँ एउटा त्यहाँबाट पनि अलिकति प्रेरणा के, अब नाच्ने गाउने त्यहाँ अब जहिले पनि पहिलो दोस्रो नै हुने, त्यो हुँदाखेरि अलिकति प्रेरणा थियो सबैको, गाउनुपर्छ तेरो आवाज राम्रो छ भन्ने।
भनेपछि गाउँभरिका प्यारा बने तपाईँ।
अब त्यहाँ फेरि पहिला पहिला त एउटा ड्रामा लाग्थ्यो, ड्रामा भन्थे नि, त्यो जसरी अब हरिश्चन्द्रको ड्रामा भयो, अर्को अर्को विभिन्न ड्रामाहरू हुन्थ्यो।
हजुर।
त्यहाँ राजा रानी रोहितको पार्ट खेलाउँथे, त्यसमा रोहितको पार्ट म खेल्थेँ। अलिकति भावुक हुन्थ्यो, पातलो स्वर, मिठो स्वर, गाउन मिठो गाउने, अनि ड्रामाहरू खेल्ने। त्यो हिसाबले पनि यो प्रति गाउने चाहिँ पहिलेदेखि नै रुचि थियो।
हजुर।
फेरि श्रोता दर्शकको अलिकति माया पाएपछि अझै झन् प्रेरणा थपिँदै गयो।
त्यो बेला त्यसपछिको इनर्जी त छुट्टै हुन्छ। त्यसपछिको जस्तो दाइ, जसरी 20 वर्षको कलिलो केटोको गीत जसरी हिट भयो होइन, साथी सर्कलमा त एक किसिमको माया मोह त छुट्टै हुन्थ्यो होला।
त्यो बेलाको छुट्टै रमाइलो थियो क्या। अब अहिले अलि समय परिवर्तन हुँदै गयो, विभिन्न आए डिजे भन्छन् अहिले विभिन्न ठाउँमा गिडम गुडुम लाउँछन् होइन।
हजुर।
त्यति बेला रमाइलो भनेको महफिलहरू हुन्थ्यो, मजाले बस्थे। अब ती साउन भदौतिर त हाम्रो देउडा खेल्ने चलन थियो, बेलुका बेलुका गाउँघरतिर खुब रमाइलो क्या माहौल।
हजुर।
बेलुकातिर खानासाना खाइसकेपछि देउडा खेल्न जाने, ती नयाँ नयाँ भाकाहरू गाउने।
देउडामा पनि पहिलोपटक अग्रिम भूमिकामा गाइहाल्नुहोस् भन्नु लगाएको छेड्छ त्यस्तो।
त्यही त गाउँथे। अब भाकाहरू त्यही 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 गीतकै भाकाहरू चल्थे नि पछि, जसरी अब चैतकी बाँसुरी बजाए भन्ने गीत थियो मेरो पहिलो एल्बम।
आमाको सम्झनाको गीत पनि हामी सुन्न चाहन्छौँ दाइ।
यो गीत त तपाईँको पहिले गरेको गीत हो यो।
हजुर।
यो अहिले चाहिँ जो यही जुगको प्राण चाहिँ यो रिभर्जन गरेँ मैले।
ए
पहिला अब द्वन्द्वको कालमा भनौँ न, अब जागिर सिलसिलामा अलिकति त्यो द्वन्द्वमा अलिक म पनि त्यो बाटो गुज्रिएँ।
हो। हो।
त्यो गुज्रिँदाखेरि चाहिँ अलिकति त्यो अनुभव थियो मलाई।
कति वर्षको हुनुहुन्थ्यो त्यो द्वन्द्वकालमा हुँदाखेरि?
त्यो अब त्यही 60-59तिरको कुरा हो।
ए
त्यति बेला अब द्वन्द्वमा पनि परियो होइन।
हजुर।
अनि एउटा कल्पना त हो नि, केही कुराहरू वास्तविक हुन्छन्, केही कुरा काल्पनिक हुन्छन्। अब यो मिक्स थियो क्या मेरो लागि।
होइन, प्रायः जस्तो हो हो हो
अब द्वन्द्वमा परिसकेपछि एउटा परदेशी छोरो त्यो देशको लागि लडिरहेछ
हो
र उसको अब अलिकति ज्यानका कुराहरू त्यहाँ भइसकेपछि अब बाँच्ने मर्ने के हो होइन, त्यो अवस्था आइसकेपछि चाहिँ उसले कसरी सम्झिन्छ त घर परिवारलाई भन्ने त्यो कुरा थियो त्यसमा।
हो।
छुटी जु रङ्गी रोल,
भनेपछि यो गीतभित्र तपाईँको आफ्नै आत्मीयता भावना लुकेको छ।
छुटी जु रङ्गी रोल, छुटी तेरी कोल, मुई सम्झी जन झरे जु आँसुका नै भेला भनेपछि एउटा त्यो टाइपको।
द्वन्द्वको अलिअलि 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 हामीलाई पनि अलिअलि याद छ कि हामी सानसानै थियौँ होइन, त्यो बेला चाहिँ पहिलो पटक छोरालाई सम्झिने भनेको आमा नै हुन् होइन।
अनि अब आमा भनेपछि निस्वार्थ माया हो क्या आमाको।
हो
अब भाइले भने जस्तो अब बिहा स्या गरेका छैन, बालबच्चा छैनन् इत्यादि भनेपछि आमै हो पहिलो नम्बरमा।
हो हो
उसरी पनि आमाको जस्तो निस्वार्थ माया अरूको हुँदैन। अरू त पछिका कुराहरू भए, पछिको माया प्रेम भयो, तर पहिलो जन्म दिने आमा भनेपछि त संसारकी सबैभन्दा ठुली आमा हुन्।
हजुर।
तर आमाको निस्वार्थ माया चाहिँ अरूसँग तुलनै गर्न मिल्दैन। त्यही आधारको गीत थियो मेरो, छुटी जु रङ्गी रोलो छुटी तेरीको।
प्लिज दाइ, अब हामी आमाका लागि यो गीत सुन्न चाहन्छौँ।
ल यो अहिले पछि मैले थोरै फरक गरेर गाएँ।
हजुर।
रोई रोई जन भिजाए सिराना, ए इजु गइग्यो पराना। रोई रोई जन भिजाए सिराना, ए इजु गइग्यो पराना। छुटी जु रङ्गी रोला, छुटी तेरी कोला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला। मुई सम्झी जन झरे इजु आँसुका नै भेला। यो टाइपको थियो,
निकै नै मार्मिक गीत।
यो टाइपको थियो। अलिकति अब आमालाई सम्झेर गाइएको गीत थियो यो विशेष रूपले।
हजुर।
तर श्रोता दर्शकहरूले धेरै मन पराइदिनु भयो। त्यति बेला पनि द्वन्द्वको बेला नि क्यासेट थियो आँसुका भेल भन्ने मेरो, त्यसमा गएको थिएँ। अस्ति यो 4-5 महिना भयो यो गीत मैले फेरि गर्दाखेरि।
यो गीत अघि कुरा जोड्नुभयो हजुरले, पुनः रेकर्डिङ गरिसकेपछि फेरि चर्चा भएको यो गीतको?
त्यति बेला अब सङ्कटकालको बेला थियो, अडियोकै जमाना थियो।
हजुर।
त्यति बेला भित्री रूपले त काहीँ न कतै त थियो, क्यासेट सुन्नेवालाहरूले सुनेका थिए, तर त्यति धेरै ठाउँमा पुगे अवस्था नि थिएन होला।
होइन, क्यासेट सुन्नेवालाले सुने। हजुर।
त्यति अब द्वन्द्वको बेला थियो, त्यति बेला सङ्कटकालकै अवस्था थियो त्यो बेला, त्यति बेला निकालेको गीत हो।
त्यतिखेर पनि कसरी सम्भव भयो दाइ त्यस्तो अवस्थामा पनि गीत निकालेर चाहिँ दर्शक श्रोता सामु पठाउनु पर्ने कसरी? के चुनौतीहरू पनि थिए त्यो बेला?
त्यो एउटा पीडा थियो त्यति बेला, पीडा थियो। म अब द्वन्द्वमा परेर उपचारकै क्रममा थिएँ, म पनि हस्पिटलमा थिएँ त्यति बेला, थिएँ सैनिक हस्पिटलमा।
ए काठमाडौँमै?
त्यति बेलै बनाएको गीत हो। त्यसपछि रगतकी खोली चल्या बम गोली, मर्या त यति भए बाँच्या भेटोली, अर्को गीत थियो यसमा। देशकी इसी अवस्थादेखि लागिरहन्छ डर, छाडिदेऊ प्यारा नोकरी अब फर्कियास घर। केटीका कुराहरू यी विभिन्न थिए क्या त्यति बेलाको परिस्थिति झल्काउने ती गीतहरू बनाएको थिएँ मैले त्यति बेला अडियोको उसमा।
हजुर।
फेरि हस्पिटलमा थिएँ, निकालेँ क्यासेट, ठिकै भयो।
भनेपछि आफू अस्वस्थ हुँदाखेरि पनि गीत निकालेर दर्शक सामु पुऱ्याउनु भयो, पीडा चाहिँ आफ्नो गीतबाट पोख्नुभयो। जस्तो अहिले पछिल्लो समयमा जसरी यसरी गीत चर्चामा आएका छन्, जति पनि गीतहरू छन् होइन, अब भारत हाम्रा अझै पनि दर्शकबिनहरू अझै पनि देउडा धेरैभन्दा धेरै हाम्रा प्रवासमा रहेका नेपाली दाजुभाइहरूले धेरै सुन्नुहुन्छ होइन, गाउँघरमा पनि त हाम्रो त त्यत्तिकै सुन्छन्। त्यही कुनै त्यस्तो याद छ, कुनै छेड छ महोत्सवमा जाँदाखेरि ल महेश साहुजी आउँदाखेरि ल महेश साहुजी आउँदैछ भनेर चारैतिर चर्चा भएको, तर महेश साहुजी टुप्लुक्क पुग्दाखेरि हजुर मै हुँ भन्नु पऱ्यो नचिनेको केही त्यस्तो छेड छ याद छ हजुरलाई त्यो महोत्सवमा जाँदाखेरिको?
होइन, एकचोटि म बैतडीकै कुरा हो त्यो चाहिँ, बैतडी गएको थिएँ प्रोग्राममा।
हजुर।
अब गीत त त्यही अलि सेन्टी टाइपका गीत त्यस्तै थिए नि, बुढापाकाले सुन्ने बढी त्यही टाइपका गीत थिए मेरा।
हजुर हजुर।
अब गएँ महोत्सवमा, त्यहाँ बसिरहेको छु म। एकजना अलिकति वृद्ध त त्यति धेरै हुनुहुन्थ्यो नि, जे होस् 50-55 वर्षको आउनुभयो।
हजुर।
महेश साहुजी आएको छ भन्ने कुरा छ। महेश साहुजी आछन्, कहाँ छन् महेश साहुजी? मलाई नै सोध्नुभयो उहाँले फेरि, महेश साहुजी आछन् नि आज?
हजुरलाई। ए
आछन्। कहाँ छन्? महेश साहुजी आछन्, यहीँ छन्। कहाँ छन्, कहाँ छन्? अनि मै हो महेश साहुजी, हजुर चिन्नु भएन? अरे म त बुढो मान्छे होला सम्झिरहेको थिएँ गीत सुनेर। तपाईँ त यार भर्खरको केटै हुनुहुन्छ के हो? अनि मै हो हजुर महेश साहुजी। अनि गीत त बुढा बुढाले सुन्ने टाइपका गीत गाउनुहुन्छ यार, म त बुढो मान्छे होला, मौसम आयो होला। त्यो टाइपको एउटा रमाइलो कुरा।
विशेष गरी हजुरका देउडा गीत अझै पनि देउडालाई माया गर्ने पारी हामी त अझै दार्चुलाभन्दा पारी धारचुलामा पनि भारतमा रहेका मान्छे भारतीयहरूले पनि धेरैले माया गर्छन् देउडा गीतलाई। स्वदेशमा जाँदाखेरिको अनुभव त छुट्टै नै भयो, तर भारतमा गीत गाएर भारतका दर्शकले पनि माया गरिरहँदाखेरि अझै पनि भनौँ न त्यो गढवालतिर देउडा गीतलाई कस्तो माया गरेको के पाउनुभयो दाइ, त्यो कसो के हुँदो रहेछ त्यहाँ?
हो, एकदमै नि। अब हुन त हाम्रो कल्चर एउटै छ, उता पनि हामी जसरी गौरा मनाउँछौँ, देउडा खेल्छौँ, त्यहाँ पनि खेल्छन्, झोडा चाँचरी भन्छन्, त्यहाँ झोडाको रूप लिन्छन्, देउडै हो त्यो पनि।
हजुर।
विभिन्न कल्चरहरू, भाषा पनि थोरै थोरै फरक हो क्या हाम्रो, त्यति धेरै अब मेलोडी पनि लगभग मिल्छ हुँदाखेरि अब यहाँका गीतहरू पनि त्यहाँ सुन्ने, त्यहाँका गीतहरू हामी पनि सुन्छौँ।
हजुर।
भनेपछि एक टाइपको साझा संस्कृति छ हाम्रो। अब फेरि अलिकति देश फरक हो, अब त्यहाँको सिस्टमहरू फरक हुन्छ।
महाकालीले छुट्याइदियो पारीपट्टि।
महाकाली छुट्टै, त्यहाँ हिन्दीमा बोल्छन् होइन, अब हाम्रो नेपालीमा बोलिन्छ।
हजुर।
त्यहाँको दर्शकहरूले पनि गीत गाउँदाखेरि रमाइलो, ताली पिटिदिने, नाचिदिने गर्दाखेरि रमाइलो लाग्छ।
धेरै मौसममा जानुभयो, धेरै मौसममा भारतका त्यहाँका गढवालतिरका धेरैमा जानुभयो।
त्यहाँ थुप्रै ठाउँमा बोलाउनुहुन्छ, जसरी जोलजिपीमा त अब लगभग अक्सर बोलाइरहनुहुन्छ, अब हल्द्वानी, नैनीताल लगायतका यो कुमाउँ गढवालका जिल्लाहरूमा चाहिँ हामी गइरहन्छौँ, उहाँहरूको माया जे होस् पाइरहन्छौँ।
पछि हामीले जसरी यो देउडा गीत सबै गाएको प्रश्न बुझ्नु हुँदो रहेछ उहाँहरूले पनि?
बुझ्नुहुन्छ। देउडा र हाम्रो लगभग उयो हो नि, थोरै थोरै फरक त हो नि। त्यो त हाम्रै पनि जसरी सेती महाकालीमै पनि अलिकति थोरै थोरै त ट्युन फरक छ नि भाषाको, होइन?
हजुर।
बोल्ने लवज केही कुराहरू फरक छ, जिल्ला वाइज फरक छ, त्यस्तै हो त्यहाँ पनि, त्यति नबुझिने चाहिँ होइन, तर अलिक थोरै थोरै फरक हो।
जिल्ला वाइज फरक पनि छ। हजुर।
तैपनि उहाँहरूले बुझ्नुहुन्छ, मेलोडी उस्तो उस्तै हुन्छ। अब गीतहरू लगभग लगभग मेल खाने टाइपका गीत हुन्छन्, बुझ्छन् सबै।
हजुर। त्यसपछिको दिनहरू जसरी भारतमा जसरी गीत गाउँदाखेरि जाँदाखेरि माया पाउनुभयो भारतीय दर्शकहरू पनि, अझै पनि हाम्रा नेपाली प्रवासमा रहेका नेपाली दाजुभाइहरू त तपाईँलाई छुट्टै माया गर्नुहुन्छ होइन, उहाँको मायाको त सीमा छैन होइन, त्यो अनलिमिटेड माया हो होइन।
एकदम।
भारतका अन्य हाम्रा नेपाली दाजुभाइका कार्यक्रमहरूमा सहभागी हुँदाखेरिको त्यहाँको अनुभूति कस्तो पाउनु भएको छ?
त्यही त, अब यहाँबाट रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा हुनुहुन्छ, उहाँहरूले आफ्नो संस्कृति जोगाउने अभियानमा हुनुहुन्छ, जोगाइराख्नु भएको छ।
हजुर।
हामीलाई बोलाउँदाखेरि हामीले केही बोकेर जाने हो कि यहाँको संस्कृति बोकेर जाने हो। त्यहाँ पनि हामीले जाँदाखेरि उहाँहरूको माया, एक टाइपको आत्मीयता। अब यो त बढी त हामी विदेशमा जाँदाखेरि हामीलाई आफ्नै ठाउँमा त्यति हामी मतलब राख्दैनौँ, तर विदेशमा हामीले आफ्ना गीत, आफ्ना सङ्गीत, आफ्नो कला संस्कृति त्यहाँ देखाउँदाखेरि त एउटा अझै बढी अपनत्व हुन्छ क्या, त्यहाँ अझै बढी के माया।
भनेपछि भारतमा तपाईँ जानुभयो भने त्यहाँका नेपाली दाजुभाइको छुट्टै माया पाउनुहुन्छ। यो मैले जोड्न चाहेँ दाइ, जसो यो जुन इजु भन्ने गीत छ, भारतमा गुनगुनाउँदाखेरिको कुनै क्षण छ त्यस्तो त्यहाँका दर्शक श्रोताका सामु गीत गाउँदाखेरि तपाईँका सबै गीतहरू सबै भावना भनौँ न मन भक्कानिने खालका गीतहरू मात्रै छन्।
न एकदम एकदमै एकदम भावुक हुनुहुन्छ। त्यसपछि अब जसरी यी अलिकति लैजा पराना भयो, यी इजु भन्ने भयो, यी केही गीतहरू जसरी अब घुम्बादल अपिकारहरू लगायत केही सेन्टिमेन्टल गीतहरू पनि छन्।
हजुर।
यी गीतहरूमा अलिकति मान्छे भावुक हुनुहुन्छ। त्यसपछि अलिकति रमाइला गीतहरू पनि जसरी हाम्रो संस्कृति जगेर्नाको अभियानमा छलिया गीत छ मेरो लगायतका अरू पनि छन्, अलिकति तडक फडकका थोरै
सबै किसिमका गीत गाउनु भएको छ हजुरले, सबै किसिमका गीत गाउनु भएको छ।
डान्सिङ टाइपका गीतहरू।
अब हामी एउटा गीत सुन्न चाहन्छौँ दाइ, अनिता भन्ने गीत सुन्छौँ दाइ।
हुन्छ। कसरी रन्या हुँ अनिता यही बिराना देशमा त कसरी रहन्या हुँ, अनिता यही बिराना देशमा त कसरी रहन्या हुँ, अनिता यही बिराना देशमा त। सुवा तेरा सम्झनाले, सुवा तेरा सम्झनाले पागल हुनो छु, आधा रात निन खुलन्छे बसेर रुनो छु म त कसरी रहने हुँ, अनिता यही बिराना देशमा त कसरी रहने हुँ, अनिता यही बिराना देशमा त।
विशेष गरी यो अनिता भन्ने नाम भएका जति पनि छन् त्यो बेलाका छोरीबेटी केटीहरू होइन, तिनका लागि त यो गीत वरदानै दिए जस्तो भयो होला दाइ।
यो त मेरो आफ्नै बुढीको नाम हो नि त।
ए भाउजूको नाम पनि हो, भाउजूसँगै अन्य अनिता भएका नाम सारा केटीहरूको ऊ भयो।
हजुर हजुर।
यो गीतको सिर्जनाको बारेमा थोरै जानकारी लिन चाहँदै हामीले, जस्तो भाउजूको नामै अनिता भइसकेपछि।
अब यो गीत अनिता भइसकेपछि अब त्यही त हो नि, टाढा हुँदाखेरि चाहिँ यो यो सिस्टम आउँछ, यो यो यस्तो यस्तो हुन्छ भन्ने अलिकति अब मनमा त्यो एउटा काल्पनिक नै भनौँ, त्यति म विदेश बसेर त्यस्तो ऊ त होइन, तैपनि विदेश भयो भने
होइन, भाउजूका नामबाट गीत बनिसकेपछि
तैपनि अब विदेश भयो भने यस्तो हुन्छ भन्ने टाइपको चाहिँ भयो कुरा।
यो गीत लेखिरहँदाखेरि त भाउजूलाई त अब एक किसिमको जानकारी नै होला, गीत आइसकेपछि भाउजूको रिएक्सन के पाउनुभयो?
न खुसी ल ल मेरो नाममा पनि गीत आयो, ठिकै छ भन्ने भयो नि।
हामी भारतकै दर्शकवृन्दको त्यहीँ थियौँ, त्यहाँ अझै पनि देउडा गीतलाई साह्रै माया गरेको देखिन्छ दाइ, होइन? कस्तो के भन्दा रहेछन् त्यहाँ पुग्दाखेरि नेपाली कलाकारहरू त्यहाँ पुग्दाखेरि, तपाईँ जस्तो अग्रज व्यक्तिहरू त्यहाँ पुग्दाखेरि त्यहाँका दर्शकवृन्दले के भनेर भन्दा रहेछन् हजुरलाई, कस्तो रेस्पोन्स दिएको पाउनुभयो इन्डियाको कार्यक्रममा हाम्रा नेपाली दाजुभाइहरू भएको?
कहाँ इन्डियाकै कार्यक्रमहरूमा न उहाँ यस्तो हुन्छ तपाईँको, कस्तो गर्छन् भने हमारी साझा संस्कृति भनेर तिनीहरूको ब्यानरमा राखेको हुन्छ कि केही कुरा उनीहरूले नेपाली कल्चरलाई पनि स्टार कलाकार भनेर एक एकजना चाहिँ नेपाली कलाकारहरूलाई पनि त्यहाँ बोलाइरहेको हुन्छन्।
हजुर हजुर
कहिले म, कहिले अर्को, कहिले अर्को, जे होस् त्यहाँ चाहिँ त्यो टाइपको हुन्छ क्या।
हजुर
अब बरु हाम्रोतिर चाहिँ अलिकति कम आउँछन् इन्डियन। अहिले चाहिँ अब लगभग लगभग हाम्रो पनि सुरुवात हुँदैछ सुदूरपश्चिमका मेला महोत्सवहरूमा कुमाउनी कलाकारहरूलाई पनि ल्याउने, तर नत्र त्यहाँ चाहिँ पहिलेदेखि नै नेपाली कलाकारहरूलाई बोलाउने, नेपाली अझै नेपाल सेवी कलाकार बोलाओ टाइपको त्यहाँ कुराकानी गर्ने धेरै कार्यक्रमहरूमा हामी अब गएर त्यहाँ अलिकति रमाइलो पनि हुने, नेपालीपन पनि आउने।
अझै बढी माया सुदूरपश्चिमका कलाकारहरूलाई बढी माया गर्ने देखिन्छ।
हुन त अक्सर मान्छेहरू त त्यहाँ पनि नेपाली नै हुन् क्या, कोही यतै बस्ने उता हुने। पहिला त हाम्रो अब भूगोल अब अहिले पो देश सिमाना छुट्याइयो इत्यादि भयो होइन, तर त्यही बुझ्ने, त्यही माया गरिराख्ने क्या मनमा नै।
हजुर। तर अहिले जसरी दाइ देउडाले एक किसिमको भनौँ न, तपाईँहरूको पालामा त अब हाम्रो ठेट कर्णाली र सुदूरपश्चिममा जसरी मात्रै सुनिन्थ्यो, त्यहाँका दर्शकबिनहरू त्यहाँका व्यक्तिहरू सुनिन्थ्यो, तर अहिले देउडालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देउडा चिनिएको छ होइन? देउडालाई माया गर्ने देउडा संस्कृतिलाई धेरै हुनुहुन्छ। वास्तवमा हाम्रो देउडालाई चिनाउनुमा, यहाँसम्म पुर्याउनुमा तपाईँहरू जस्ता अग्रज धरोहरहरूको महत्त्वपूर्ण हात छ। तपाईँहरूले त्यो बेलामा यस्ता यस्ता अजर अमर गीत गाइदिनु भयो र अहिले हामीले पनि सुन्न पाएका छौँ। अहिलेसम्म यहाँसम्म हामीले पनि यसरी बोल्न पाएका छौँ। हाम्रो अझै पनि हाम्रो भाषामा हाम्रा भाषा गीतहरू सुनाउनु अरूलाई सुनाउन पाएका छौँ। तर यो बेलामा आइपुग्दाखेरिको अनुभव चाहिँ, यो बेलामा आइपुग्दाखेरि जस्तो देउडाले यति यति छलाङ मारिरहँदाखेरिको अनुभव चाहिँ यहाँले कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ?
न पक्कै पनि अब अग्रजहरूले गर्दाखेरि अब हामीले पनि अग्रजहरूबाट प्रेरणा पायौँ, अग्रज दाइहरूको सुन्यौँ, अब उहाँहरूले पनि सुरुवात गरिदिनु भयो।
हजुर
त्यसपछि अब नयाँ पिँढी पनि आउँदैछ होइन, उहाँहरूले पनि अब पुरानो चिजहरू हेर्दै हेर्दै अलिकति आधुनिकता थपिया छ होइन, त पुराना चिजहरू मौलिकता अझै पनि
हजुर त्यो करेक्सन भएको छ केही समयअनुसार।
केही समयअनुसार त्यो भएको छ। तर अब पहिले एउटा ठेट टाइपको थियो, एउटा मौलिकता थियो देउडामा, त्यो पनलाई केही कलाकारहरूले ल्याइदिनु भयो। त्यसपछि हामीले केही कोसिस गरिरहेका छौँ, त्यसपछि आउने पिँढीले पनि त अलिकति कोसिस गरिरहेछ, उनीहरूले पनि खोजिरहेछ।
हजुर
तर म के भन्न चाहन्छु भने हाम्रो मौलिकता हो देउडा गीत सङ्गीत, यो यसमा एउटा अथाह सागर छ क्या। देउडा भनेर अब यहाँ यतातिर चिन्दाखेरि त मान्छेहरूले देउडा भने एउटा खेल्ने हो, खेल्ने घुम्ने टाइपको मात्रै सोच्नुहुन्छ, तर त्यो मात्रै होइन, सुदूरपश्चिममा अथाह संस्कृति छ तपाईँको।
खेल्ने देउडा खेल मात्रै हुने भयो। हजुर
त्यो त एउटा खेल्ने पाटो भयो देउडा। त्यसपछि त्यहाँ ठाडी भाका छन्, मनका पीड व्यथाहरू पोख्ने एक टाइपको ठाडी भाकाहरू छन्।
हजुर
त्यसपछि छलिया, हुड्क्यौली, फाग, सगुन, झोडा, चाँचरी, देवी देवताहरूका विभिन्न छन्। अब भडाइ तपाईँका 18-20वटा भडाइ छन्, त्यो पुराना गाथाहरू हुन्। त्यसपछि छलिया नृत्य, त्यहाँका बाजाहरू, अब ती बाजाहरूलाई अझै हामीले अब गर्न सक्यौँ भने, मैले एउटा छलिया गीतको पनि रेकर्डिङ गरेको थिएँ, त्यति बेला कसैले गरेको थिएन रेकर्डिङ, पहिलो
हजुर मैले पनि देखाएको थिएँ छलिया गीतको।
रेकर्ड मैले गरेको हो छलिया गीतको।
हजुर
त्यति बेला गाह्रो हुन्थ्यो नि त, अब बाजाहरू हुँदैन थियो, अब दाइन दमाउ इत्यादि ल्याएर स्टुडियोमा ल्याएर बजाउनु, अब बजाउनु त्यहाँ मिल्नु पनि पऱ्यो हरेक कुराहरू, त्यो टाइपको पनि मैले त्यहीँबाट बाजा ल्याएर काठमाडौँमा स्टुडियोमा रेकर्ड गरेको थिएँ।
सङ्घर्ष गर्नुभयो, बाजा ल्याउनु पनि साह्रै मिहिनेत लाग्यो।
अनि त्यो ल्याएर बजाएँ गाएँ होइन। तर अब त्यति बेला अडियोकै थियो जमाना, म यो अलिकति यो भिडियोहरू नहुँदा पनि केही कुराहरू कमजोर देखिएको छ होइन। त्यति बेला अडियोको जमाना थियो, अनि मैले निकालेँ त्यो गीत चाहिँ अहिले पनि तपाईँको लगभग लगभग धेरै बिहेहरूमा त्यो गीत बज्छ। त्यो नेपालमा मात्र होइन, इन्डियाका पनि थुप्रै ठाउँहरूमा चाहिँ त्यो गीत बज्ने गर्छ।
त्यसो अहिले पनि मेला महोत्सव हुँदाखेरि या अन्य कुनै कार्यक्रम हुँदाखेरि बाजागाजा र त्यो छलिया त अहिले पनि त्यो सुदूरपश्चिममा त अहिले पनि त्यो सबै थरी उसो छँदैछ।
छ नि। पछि अब मैले गरिसकेपछि थुप्रै कलाकारहरूले सबैले बनाए क्या, पछि कुमाउँतिरका पनि कुमाउँ कलाकारहरूले पनि सबले छलिया गीत चाहिँ सबले गरे। त्यो एउटा संस्कृतिको प्रमोट भयो होइन,
त्योभित्र हाम्रो जति देखिनुपर्ने संस्कृति त्यो पनि लुकेको पनि देखिन्छ।
देखिन्छ। अब तपाईँको छलिया नृत्य भनेको त यति राम्रो चिज छ त्यहाँ, तर त्यो बिचमा अलिकति लोप हुने लोप हुने अवस्थामा पुगेको थियो, तर अझै चाहिँ थोरै मौलाउँदैछ। अब त्यो अब स्थानीय तहहरूमा पनि विभिन्न मेला महोत्सवहरू छन्, आयोजना हुन्छन्, यसमा चाहिँ अलिकति प्राथमिकतामा राख्नुपर्छ क्या। तर अब हाम्रो कमी कमजोरी यहीँनिर छ, मुखले एउटा भन्ने गर्ने एउटा कुराहरू। तपाईँ केही नभए नि छलियाको टिम यदि राम्रो टिम बनाउने हो भने 12-15 जनाको टिम हुन्छ। अब 12-15 जनाको टिमलाई राम्रो तरिकाले अलिकति सेवा सुविधा भनौँ न, ल टिम राम्रो बनाऊ है, राम्रो देखाउनु पर्छ भनेर उनीहरूलाई थोरै प्रोत्साहन, थोरै हौसला, जो कि बाहिरबाट काठमाडौँबाट भनौँ यताबाट कलाकारहरू लाँदाखेरि उनलाई 1-1.5 लाख 2 लाख नर्मली लाग्छ भने त्यो टिमलाई 1-1.5 लाख रुपियाँ टिमलाई मात्रै दिइदिएर ल आउनुहोस् तपाईँ देखाइदिनुहोस् भनेपछि कति राम्रो मेहनत गर्थे होला।
हजुर। लाग्छ लाग्छ। भनेपछि यो ल हाम्रो संस्कृतिसँगै अहिलेका नयाँ पिँढीले पनि ल हाम्रो छलिया नाच कस्तो हुन्थ्यो, जस्तो अरू समुदायका पनि धेरैका नाचहरू छन्, पूर्वेलीहरूका, चौधरी समुदायका, नेवार समुदायका नाचहरू छन्।
अनि
हाम्रो सुदूरपश्चिमको पनि मेला महोत्सवमा त्यो नाचलाई प्राथमिकता राख्यो भने अझै पर्यटन प्रवर्धन सँगसँगै हाम्रो संस्कृति कला संस्कृतिले अझै उच्च स्थान पाउँथ्यो भनेको यहाँको।
अरे उच्च स्थान पाउँथ्यो, एउटा संस्कृतिको विकास पनि हुन्थ्यो क्या।
हो।
तर सबै ठाउँमा त छैन, काहीँ काहीँ त गरे पनि छन् होइन, अलिकति स्थान दिन्छन् पनि त, काहीँ काहीँ चाहिँ हाम्रै त हो नि, त्योभन्दा
मान्छे बढी तडक भडकको जाने भए। ए ए ए त्यही मलाई अर्को कुरा जोड्न चाहे, हाम्रा सुदूरपश्चिमका प्रचलित खाने परिकारहरू, हाम्रा सुदूरपश्चिमका विशेष खानेकुराहरू, ल त्यहाँको खानपानका कुराहरू धेरै छन्, धेरै प्रख्यातमा छन्।
त तडक भडक ल्याउँ टाइपको छ।
गाउँमा गएपछि त अब यो आज यो खानु पड्ने हो भन्ने किसिमको हुन्छ। गाउँघरका अब तिमीलाई मनपर्ने परिकार केही छ, याद छ त्यसो?
अब मनपर्ने परिकार त यसो हो,
के गाउँघरमा गएपछि अब यो खानु पाए ठिक हुन्थ्यो अथवा यो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने केही छ?
अब नर्मली अब दाल भात तरकारी त भयो है।
अँ
अब पहिला मलाई मनपर्ने एक थियो ढुल्लो, छाँचमा त्यो धुलो हालेर ढुल्लो हुन्थ्यो।
अँ हजुर अँ
अब यहाँ त ढिँडो भन्न होइन, ढुल्लो त्यो पनि पानीमा होइन, त्यो छाँचमा के महीमा हालेर त्यो बनाएर अनि त्यसमाथि घिउ हाल्थ्यो नि त।
हजुर अँ अँ हजुर अँ
त्यसरी घिउ हालेर घिउ चोपेर खाँदाखेरि चाहिँ साह्रै मिठो हो होइन।
आनन्द छ।
अब त्यो अहिले पाउन गाह्रो छ।
भनेपछि अहिले पाइए पनि जहाँ पाइन्छ खोजी खोजी खाने मन लाग्दछ।
खोजी खोजी खाने भने त्यसले अलिकति यतातिर गयो भने ढिँडो खाएर थोरै घिउ हालिदिन्छन् होइन, त्यसले थोरै आउँछ, तर त्यो टाइपको मिठास मिठो हुँदैन क्या।
अँ अँ
अब त्यो पहिला त्यो छाइ पनि तपाईँको छाइ पनि छाइमा घटाइ घटाइ बनाउँथे कि, धुलो हालेर छाइमा घटाइ घटाइ बनाउने, त्यो छुट्टै मिठो त्यतिकै भइहाल्थ्यो।
अँ अँ
त्यसमा घिउ हालिदियो भने त अलिकति टमाटरको अचार त्यो धनियाँ पदम सदम हाल्यो।
त्यो बेला त हामी त्यो बेला त गाउँघरमा प्रायः त्यो खाइरहन्थ्यो, तर अहिलेको समय यस्तो पनि आयो, हामीले त्यो बेलाका दैनिक खानेकुराहरू घरका गोरस पानी है, त्यो खाइने कुराहरू अहिले त त्यो फेरि अहिले त स्ट्यान्डर्ड बनिसक्यो त्यो, अहिले त त्यो
हजुर, अहिले त त्यो चिजै छैन नि। पहिला त त्यो त अर्ग्यानिक हो नि।
अर्ग्यानिक भन्ने खोजिन थालिसक्यो। अँ
अब तपाईँको बिहान मकैको रोटी हुन्थ्यो, दुध हुन्थ्यो, छाइ हुन्थ्यो, त्यो चिज हुन्थ्यो खानामा।
अँ हजुर
अब साग तरकारी इत्यादि सब अर्ग्यानिक त्यहीँ ल्याऊ टिप खाऊ गाउँघरतिर।
अँ
अब यहाँ के छ, त्यो त सिस्टमै छैन नि। न रोटी कहाँ पाउनु, भात दाल तरकारी भने भात दाल तरकारी, अब रोटा पकाउन नि अल्छी मान्न थालिसके अहिलेको सिस्टम त्यो टाइपको छ।
अँ अँ अँ
अब विभिन्न क्या त्यो खानापिनाले पनि त अहिलेको यो जनजीवन त्यही टाइपको भएको छ।
हो
विभिन्न रोगहरू आउने, विभिन्न रोगहरू आइरहेछन्, रोग लागिरहेछन्, मान्छे कमजोर छन्, स्वास्थ्य त्यस्तो राम्रो छैन।
अँ अँ अँ
त्यति बेलाका मान्छे त मजाले 60-70 वर्षका मान्छे त मजाले काम गरेर खुब
अँ अझै पनि गाउँघरका अझै पनि गाउँघरतिर गए पनि यी परिकारहरू आज यो बनाए पनि आमा, यो बनाए पनि आज यो बनाएपछि यो हुने हो भन्ने, गाउँ काठमाडौँबाट गएपछि गाउँघरतिर ल आज मलाई अरू केही छैन बनाए, मलाई यो चिज मेरा मनपर्ने चिज बनाइदिए भन्ने कुरो अझै पनि गरिन्छ होला होइन?
चम्किला मस्त छन्, मजा छन्। हो त, एकदम एकदम। गाउँघरतिर गयो भने त त्यो मकैको रोटी छास सास इत्यादि होइन, खाइन्छ। त्यो हाम्रो
तम्रो बैतडीको सबैभन्दा तपाईँ बढी गइरहने ठाउँ, प्राय ठाउँ त्यहाँको भनौँ न, तम्रो बढी समय बित्ने ठाउँ बैतडीको कुन ठाउँ हो त सबैभन्दा मनपर्ने ठाउँ?
बैतडीको अब मेरो अब जन्म त बिजुलो हो, अब बिजुलो त्यहीँ हो। त्यहाँ अब धेरै वर्ष भइसक्यो मेरो नि, अब यता यतै यता यतै। अब बचपनमा त त्यहीँ बसेँ, पढाइको लागि इन्डियातिर गएँ, फेरि जब भयो काठमाडौँतिर आएँ। कहिले काहीँ जान्छौँ हामी, अब दसैँ तिहार भयो, अब चाडपर्वमा अब पूजा सुजाको लागि जाने, पूजा गर्ने, अब बसाइ यतै छ।
देउता पूजा भएपछि, कुल देउता पूजा भएपछि जाने।
जाने, रमाइलो गर्ने चलिरहेछ।
मैले अर्को कुरा यसमा जोड्न चाहेँ। जसरी अहिले हामी यो कन्डिसनमा छौँ, यसरी संवाद गरिराखेका छौँ होइन, अब यो समयले यहाँसम्म हामीलाई पुर्यायो। त्यो बेला एउटा मैले तिम्रो गीत छ, मलाई याद छ अझै पनि, म नानै थिएँ, म कति 5-7 क्लासमा पढ्ने थिएँ दाइ होइन। बम्मावाला भन्ने छन् हाम्रोतिर पश्चिमतिर, बम्मावाला आयो भन्ने छन्, कानमा टेप राखेर, कानमा टेप राखेर होइन, कानमा टेप राखेर तिम्रो त्यो सुदूरपश्चिम स्वर्गसरी भन्ने गीत बजाएर कानमा टेप राखेर ल अब नयाँ गीत देउडा गीत सुन्न पायो कि बम्मुवाला आयो भने पनि भन्ने सुनिन्थ्यो होइन।
अच्छा, टेप सेप लगेर। हो।
मेरो एकजना छिमेकी दाइ छन् अनि हरिदाई छन्, नाम हरि हो उनको, हरि नेपाली हुन् होइन। उनले तम्रो यो गीत यति सुनेको देखाएको छु मैले, उनी बमबाट आएको एक हप्तासम्म यही गीत हो पद्य ओर्खाइ त्यहाँ एक डेढ हप्तासम्म यही गीत हो। त्यहाँ उनले अरू गीत लगाएपछि यो गीत नौलो नौलो रहेछ दाइ, त्यतिखेर भर्खर भर्खर आएको रहेछ सुदूरपश्चिम स्वर्गसारी। यो गीतको भिडियो पनि राम्रो बनिएको रहेछ, भिडियो पनि हेर्दा पाएको थियौँ।
ए
त्यहाँ उनले 12 इन्चीको टिभी पनि ल्याएका थिए, सेलबाट चल्ने टिभी थियो त्यतिखेर ल्याएको थिए होइन।
अच्छा अच्छा।
सुदूरपश्चिम स्वर्गसरी गीत हामीले मैले बाल्यकालमा धेरै सुनेको गीत हो दाइ। ती दाइका कारणले गर्दाखेरि मैले सुन्न पाएँ। आज तिमीलाई यसरी भेटेर यो गीत हाम्रो दर्शकलाई सुनाउन चाहेँ दाइ।
हुन्छ, म यो पुरानो गीत सबले माया गरेको गीत हो यो एउटा। यसमा चाहिँ अब सुदूरपश्चिम स्वर्गसरी नटुटो प्रेमको डोरी रैझौ जन्मभरि,
हजुर
एउटा सुदूरपश्चिमको त्यो ऊ छ क्या, एउटा के भन्छ त्यसलाई, त्यो मौलिकता, त्यो मिठास, त्यहाँको जनजीवन छ यो गीतमा।
हजुर हजुर हजुर
म अलिक गुनगुनाउँछु।
हजुर।
जनसुकै हजारी बोट सुदूरपश्चिम स्वर्ग सारी, बाह्रै मास रुइना कठैन टुटौ पिरिमको डोरी रैझौ जनमभरि। देश परदेश जहाँ बस्यालै सुदूरपश्चिम स्वर्ग सारी, जन भए बिरानी कठैन टुटौ पिरिमको डोरी रैझौ जनमभरि। यही टाइपको
निकै नै राम्रो दाइ। अझै मुम्बईबाट घर फर्किनेका टेपमा यो गीत नबजेको बिरलै होला, लगभग कमै सुन्न पाएला होला।
टेपमा हो। त्यही बेला टेपका जमाना, केसिटमा त्यो ऊ सेल हाल्ने, सेल हालेर जहिले ठुलो बजायो त बस आनन्द।
हजुर। आनन्द आउने, गाउँै रन्किन्थ्यो दाइ गीत आज फलानु बम्मावाला घर पुग्यो भन्ने थाहा हुन्थ्यो।
त्यो टाइपको थियो। एक समय थियो, त्यो समय परिवर्तन हुँदै गयो।
हो
अब अहिले मोबाइल छ, अहिले सबको हात हातमा छ। पहिला त्यहीका पछा दौडिन्थे, एउटा टेपवालो कोही आयो कि त्यसले गीत गीत
हो। गाउँभरिका वल्तर पल्तरका मान्छे जम्मा भइकन जसो बुम्मावाला आज यही घर आएन, त्यही घरका वरिपरि वल्ला पल्ला घरका त्यो आधी गाउँका मान्छे किन आन्ना उठी ल गीत बजाएर गीत बजा, त्यही देखाउने भए चाहिँ टिभी देखा गीत बजा भनिकन साँझ मलाई याद छ दाइ, साँझ 4 बजेपछि उहाँ घेरिजाने मान्छे होइन, खानापिना खाएर ल फलानु बुम्मालाई आज गीत सुनाउने भएको छ, आज यो देखाउने हो यो गीत भनिकन मान्छे घरमा तालचा लगाएर सबै गीत हेर्दा गएको याद छ मलाई।
म घेरी जाने गीत सुन्नलाई, सब जम्मा हुने त्यहीँ। त्यही त, त्यति बेलाको त्यो थियो, रमाइलो हो त्यो परिवेश पनि।
हजुर।
अब अहिले छुट्टै आयो जमाना।
अहिले डिजिटल प्रविधिले यति फड्को माऱ्यो। अहिले कतिको सहज छ त यो देउडा गीतहरू निकाल्नमा, गाउनमा?
न गाउन त निकाल्न त सहज छ त अहिले, अब पहिलाको तुलनामा अहिले त धेरै सहज।
धेरै राम्रो।
जस्तो त्यो पहिलाको, जस्तो मैले अहिले पनि सुनेको छु, कतिपय मलाई अग्रज दाइहरूले पनि भन्नुहुन्छ, पहिलाको जस्तो त्यो अर्ग्यानिक मौलिकता त्यो भित्र लुकेको जुन हुन्थ्यो नि, त्यो फिल अहिले देख्न पाइन्छ कि पाइँदैन दाइ?
त्यो त अलिक गाह्रो छ त, त्यही कुरा अलिक गाह्रो छ। अब पुराना जति पनि अग्रज दाईहरू हुनुहुन्छ, एक टाइपको यो समयसँगै परिवर्तन पनि हुने कुरा रहेछ कि वास्तवमा। अब ती दाईहरूले त्यो चाहेर पनि अहिलेको परिवेशमा आउन गाह्रो छ कि, तर अहिलेको युवालाई फेरि नयाँ परिवेश चाहिएको पनि छ, त्यहाँ पनि अलिकति समस्या छ। तर मलाई के लाग्छ, म के भन्न चाहन्छु भने मौलिकता बिर्सिनु हुँदैन। नयाँ चिज चेन्जेस आउनु स्वाभाविक हो। अब अहिले नयाँ चिज आउनु पनि पर्छ। जसरी अलिकति समय परिवर्तन हुँदै जाँदाखेरि अब पहिला हामी एउटा मादल र सारङ्गी भएपछि खुब राम्रो मान्थ्यौँ, यही हो सब कुछ भन्ने लाग्थ्यो, त्यसमै मिठास पनि हुन्थ्यो, त्यही धेरै जस्तो लाग्थ्यो। अब अहिले बाजा हेर्नु, पहिला एउटा मादल र सारङ्गीमा गीत गाउँथ्यौँ, त्यो गीत त्यति बेला त्यही गीत मिठो हुन्थ्यो।
हजुर।
अहिले बिना यो मतलब यो बेस पावर नभएका गीतहरू हामीलाई पनि सुन्यो भने अलिकति पुगेन क्या हो यसमा दम बने जस्तो लाग्छ। अब विभिन्न
भनेपछि पुराना सर्जकहरूलाई, पुराना गायकहरूलाई अहिलेको प्रविधिसँग भिज्न, अहिलेको उसँग भिज्न अलिकति कता न कता अलिकति असहजको वातावरण सिर्जना भयो,
असहज त होइन, तैपनि त्यो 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 बेलाको र अहिलेको त धेरै फरक भइसक्यो नि।
अलिअलि अप्ठ्यारो लाग्ने भयो।
नयाँ पुस्ताहरू फरक भइसक्यो, नयाँ युवाहरूमा त्यो हुनुपर्ने मौलिकता फरक भइसक्यो क्या। अब हरेक चिज कुरा अब कस्तो भन्छ, जसरी पहिला विवाह हुन्थ्यो नि, विवाह 3-4 दिन लामो हुन्थ्यो क्या होइन। अब भोलिदेखि विवाह छ भने आज मेहेन्दी होला, भोलि बिहे रेडी होला, भोलि गएर अर्को दिन जाला होइन, राति त्यहाँ बिहा हुन्थ्यो, रतेडी हुन्थ्यो, अर्को दिन फर्किन्थ्यो होइन।
जगरम खेल्ने भन्ने हुन्थ्यो, रतेडी खेल्ने, जगरम खेल्ने। हजुर।
भनेपछि 3 दिन यस्तो रमाइलो गरिन्थ्यो कि बिहे भनेपछि अरू केही मतलब हुँदैन थियो। अब अहिले तपाईँको के भयो, एक दिन भनेको छ वान डे, त्यो पनि 1 घन्टाको हुन्छ। अब
1-1.5 घन्टामा।
वान डेमा त पुरा गऱ्यो, त्यहाँ 1 घन्टामा त अब चलनै भइसक्यो नि।
हजुर।
हरेक कुरा त्यस्तै भयो क्या, सर्ट भयो क्या, हरेक कुराहरू छुट्टिँदै छुट्टिँदै गयो। अब अहिले पनि यहीँ यो डिजिटलकै कुरा गरौँ, पहिला हाम्रा गीत 20-22 मिनटका हुन्थे, त्यसपछि 10 मिनटमा आए, त्यसपछि 5 मिनटमा आए।
हजुर। हजुर।
अब त यो टिकटक सिकटकले त
अब सेकेन्डमा झारिसक्यो।
20 सेकेन्ड 25 सेकेन्डका गीतहरू बनाइदियो। अब त्यतिमा मान्छेले इन्जोय गर्न थाले।
हजुर।
मान्छे हेर्दै हेर्दैन नि, हामीलाई पनि धेरै लामो गीत हेर्ने मन छैन, लाग्दैन नि। यो त धेरै मनमै बस्यो, अब धेरै गीत मिठै भयो, राम्रै गीत लाग्यो भने हेर्न खोज्छौँ, नत्र त उयो टिकटक हेर्ने हो, 15 सेकेन्ड 20 सेकेन्ड हेऱ्यो, त्यो टाइपको भइसक्यो क्या जमाना। त्यहाँदेखि यहाँ आइसक्यो। तर यही जमानामा अहिले 20 मिनटको गीत गाउँछु म भनेर पनि भएन।
यस्तो अहिलेका हाम्रा सुदूरपश्चिमका पनि अहिले नवउदाउँदा कलाकारहरू धेरै छन् होइन दाइ? धेरै छन् कलाकारहरू। अझै पनि लेडिजतर्फ त शोभा थापा, रेखा जोशी, गौरी लगायतका अन्य अन्य थुप्रै आएका छन्।
विभिन्न
नयाँसँग पनि गीत गाउने ऊ मिल्या छ त यहाँको अहिलेका नयाँ कलाकारहरूसँग?
गाइरहेको छु नि, गएको छु नि।
नयाँ र पुरानामा जस्तो पुराना हाम्रो डिग्रा दिदी हुनुहुन्थ्यो, हरिना साउद हुनुहुन्थ्यो होइन, अन्य अन्य मैले नचिने अहिले थुप्रै होला, अहिले नाम पार्न सम्भव भएन। नयाँ र पुरानासँगको गीत गाउँदाखेरिको अनुभव चाहिँ कस्तो पाउनुभयो, के फरक हुँदो रहेछ दाइ?
न त्यो त खासै फरक छैन, सिर्जना हो के। पुराना सिर्जना र नयाँ सिर्जना फरक हुन्। गाउँदा त अब दिदीबहिनीहरूले गाउने त उस्तै हुन्। जसरी अब अहिलेको पिँढीमा रेखालाई दियो भने उसलाई लय दिने हो, उसलाई यो गाइदिनु पऱ्यो बहिनी भन्ने हो, उसले गाउने हो। अब डिगरा दिदीले गाउने पनि त्यही हो, दिदी यो गाउनुपर्छ है भने उहाँहरूलाई भनेपछि उहाँहरूले गाउने हो क्या। गीतमा गायक गायिकाको त फरक छैन, तर त्यो मौलिकता पहिलाको के थियो र अहिलेको के आयो भन्ने कुरा हो। सिर्जना चाहिँ फरक कुरा हो क्या। अब अहिलेको सिर्जना चाहिँ अब यो नयाँ पिँढी नयाँ युवाहरूले नयाँ गर्नु स्वाभाविक छ, ठिक छ, तर मौलिकता नै बिर्साएर यो देउडा हो कि यो के हो कसो हो यो थाहै नहुने क्या।
मौलिकता चाहिँ बिर्सिने गरी।
केही गीतहरू त्यस्ता गरेका छन्, अब ऱ्याप भनेका छन्, अर्को भनेका छन्, अर्को भनेका छन् होइन।
त्यही।
तर जो चिज छँदै थिएन त्यो चिज बनाएर त्यो जबरजस्ती बनाए जस्तो के। तर अहिलेको युवाहरूलाई त त्यो चिज अलिकति मन पर्ला, तर त्यो हाम्रो मौलिकता होइन।
भनेपछि तपाईँको अहिलेका युवा पिँढीलाई पनि सुझाव रहने भयो।
तर त्यसलाई पनि न त्यो पनि हुनुपर्छ, त्यो गलतै हो भन्ने त होइन, तर अलिकति मौलिकता कहाँ सुहाउँछ, हाम्रो परिवेश के हो त? हामी सुदूरपश्चिमेली भन्छौँ, सुदूरपश्चिमेली भनिसकेपछि देउडा सम्झिन्छन् मान्छेले।
फेरि अहिले त के छ भन्दाखेरि सुदूरपश्चिमेली भने जहाँ गए पनि त्यो देउडा खेलिहाल्नु पर्ने। अब काहीँ आन्दोलनमा गए पनि दाइ देउडा खेलिएको छ, बिहा भोजमा पनि देउडा खेलिएको छ, आन्दोलनमा पनि देउडा।
न पहिचान त्यो हो नि,
अनि अब हाम्रो अहिले त के देखिलाई देउडाले त यति मार्केट पाइसक्यो, त्यो हाम्रो लागि राम्रो कुरा हो होइन?
त्यो पहिचान हो नि।
हो त, पहिचान हो, त्यो हाम्रो लागि राम्रो कुरा हो।
अब सुदूरपश्चिमको भनेपछि पूर्वेली गीत गाएर त त्यो पहिचान हाम्रो भएन नि त।
पूर्वेली अहिले पूर्वका मान्छे के भन्न थाले भने कसरी चिन्नु भन्दाखेरि सुदूरपश्चिम घर कहाँ सुदूरपश्चिम भने चाहिँ आज देउडा खेल्नुपर्छ, त्यो उनले इन्जोय लिनका लागि के। त्यही भएर मैले धेरै ठाउँ देखेँ त हाम्रो आन्दोलनमा पनि देउडा खेलेको देखियो होइन, पार्टीका कार्यक्रममा पनि देउडा खेलेको देखियो। अब देउडा कार्यक्रम अब गौरा सौरामा त देउडा खेलिने भयो। अहिले सुदूरपश्चिमले काठमाडौँमा आएर पनि यो देउडाले गर्दाखेरि पनि पूर्वका मान्छेहरू ल देउडाको अनुभव सुदूरपश्चिमीलेसँग लिन पाइन्छ है भनेर एउटा
हो त। न देउडा भनेको मान्छेको बुझाइ न मान्छेहरूले अब बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ त्यो मिठो लाग्ने हो क्या।
जोडिन थाले हन्। हजुर, हो
केही चिज पनि एकैचोटि मिठो लाग्दैन क्या।
हो,
अब देउडामा पनि मान्छेले बुझे नि, देउडामा पनि हरेक कुरा छ क्या भन्नाले संवाद छ।
हजुर,
जसरी दोहोरी गीत गाउँछौँ हामी, एउटा संवाद हुन्छ नि, उसले भन्छ फर्काउँछ, उसले जवाब फर्काउँछ। अझै देउडामा त हाम्रो के राम्रो छ भने सबैले अब दोहोरी गाउँदाखेरि दुईजनाले गाउने हो, अरूले सुन्ने त हो नि, नाच्लान् सुन्लान्।
हजुर,
तर देउडामा के छ भने सबैले नाच्नु पनि पर्छ, सबैले खेल्छन् पनि, सबैले गाउँछन् पनि। दुईजनाले दोहोरी हाले पनि गाउने त सबै हुन्थ्यो देउडामा त, दुईजना पो हो त्यहाँ त गिटार त गाउने त सबैले हो, सबैको चाल त्यही हो, ढाल त्यही हो होइन, नाच्ने सबैले इन्जोय गर्ने हो क्या। अब यसले के भन्छ, अब यसले के भन्छ, एउटा कौतूहलता हो नि त। त त्यसलाई चाहिँ पोजिटिभ हिसाबले हामीले यसलाई प्रचार गर्न सकेका छौँ अलिअलि। भनेपछि देउडामा समय सान्दर्भिक र विषयवस्तु अनुसारको त्यो संवाद हो क्या। अब बुझेँ नि, अझै मान्छेको के छ भने देउडा हामी बुझ्दै बुझ्दैनौँ, यो देउडा यो भाषा यो भन्ने कुरा छ। देउडा त एउटा संस्कृति हो, डोटेली भाषा हो, खस भाषा हो। त्यसलाई थोरै हामीले अलिक गहिराइबाट बुझ्ने हिसाबले सोच्यौँ भने बुझिन्छ क्या।
हजुर,
अब म भोजपुरी गीतहरू म्युजिक राम्रो लाग्ने, यो भाषै फरक रहेछ यो भन्ने टाइपको हुन्थ्यो पहिला, कि मैले त्यति गौर गरिदिन्थेँ क्या।
हजुर,
पछि म्युजिक पनि तडक भडक के भन्यो त यसले गीतले भनेर यसो गौर गर्दा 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 अहिले सबै बुझ्ने भइसक्यो म।
हजुर।
अनि त्यस्तै हो देउडाको पनि होइन।
जस्तो मैले यसमा एउटा कुरा अर्को कुरा थप्न चाहेको थिएँ दाइ, हामी यो कुरा गरिरहँदाखेरि तर हजुरको आवाज जुन छ नि, मान्छे अरू योभन्दा तपाईँभन्दा अरू धेरै गायकहरू दाइहरू पनि छन्, अग्रजहरू पनि छन्, अग्रज गायकहरू पनि छन्, तर हजुरको र आवाजको र तपाईँको आवाजमा, उहाँहरूको आवाज र तपाईँको आवाजमा चाहिँ मान्छेले गीत सुन्दाखेरि आकाश पातालको फरक पाउँछन्। यो ओरिजिनालिटी, यो तपाईँको त्यो भनौँ विशेषता छुट्टै नै छ। अझै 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 हजुरले यदि गाउन सक्नुहुन्छ भने अझै पूर्वका गीतलाई पनि त्यति नै न्याय दिने हिसाबले गाउन सक्नुहुन्छ, त्यो लेभलको भोइस छ हजुरको होइन। त्यो बेला मान्छे जसरी आफ्नो धर्म संस्कृति आफ्नो परम्परामा जसरी आफ्नो लोकल ठेटमा बुझेको मान्छेको यो लेभलको स्वरसम्म कसरी पुर्याउनु भयो त? यो के हजुरले सङ्गीत सिक्नुहुन्छ के छ दाइ?
होइन, त्यो त यस्तो हो, सबैको अब आफ्नो हुन्छ होइन, आफ्नो कला आफ्नो सबैको हुन्छ, सबैका आफ्ना फ्यान पनि हुन्छन्। अब कोही मान्छे मलाई माया गर्ने हुन्छन्, कोही मलाई माया नगर्ने पनि हुन्छन्, कोही अरूलाई बढी माया गर्छन्, कोही अर्कोलाई गर्छन्, सबैको आफ्नो आफ्नो एउटा फेज हुन्छ। भनेपछि अब यो गीत त आवाज त तपाईँको एउटा त यो गड गिफ्ट नै हो, भगवान्कै then हो। त्यसपछि अलिकति थोरै अब साधना पनि चाहिन्छ, थोरै गीत गाउने, थोरै प्र्याक्टिस गरिराख्ने इत्यादि कुराहरू।
हजुर,
अब हाम्रो त्यति धेरै साधना त होइन, तैपनि कहिलेकाहीँ अब गुनगुनाउनु, एउटा गायक भइसकेपछि
होइन, अझै
गुनगुनाइराख्दा पनि थोरै स्वर चाहिँ आउँछ।
अझै पनि हजुरको देउडा गीतमा पनि कता न कता त्यो क्लासिकल म्युजिक पनि त्यो त्यसमा भएको देखिन्छ क्या। त्यो खिट्का हान्दाखेरि, त्यो हजुरले गाउँदाखेरि जुन म्युजिकमा हुनुपर्ने, जस्तै यो गीत पूर्वका मान्छेले सुन्दाखेरि पनि, बाहिरका जस्तै अब यसमा सङ्गीत विशेषज्ञ मान्छेहरूले पनि, गुरुलेहरू सुन्दाखेरि पनि त्यो देखिन्छ। हजुरले त्यो बोल्दाखेरिका ती त्यो आलापहरू, त्यो हजुरले हानेका खिट्काहरू त्यो देखिन्छ क्या दाइ, होइन है।
त्यो अब त्यो सङ्गीत हो त्यो त। अब खिट्का त त्यो त्यही टाइपको सङ्गीत बनायो भने, त्यो टाइपको लय बनायो भने खिट्का आउने त हो नि।
अब कसैले अलि सोझै टाइपको गाउँछन्, अब कसैले अलि मेलोडियस।
हजुर।
अब मेरा गीतहरू अक्सर अलि थोरै मेलोडी गर्न खोज्छु म चाहिँ, अलिक खिटका, अलिकति खिटका होस्, थोरै तानहरू होस्, घुमोस्, मेलोडी आओस्, त्यही हो।
हजुर। अब यो हामी यो कार्यक्रमको यो तम्री सौराई प्रकाशको लगभग अन्त्यतिर छौँ।
हजुर
अन्तिममा हामीले गीत सुन्न चाह्यौँ दाइ। अहिले निकै नै चर्चित छ हजुरको गीत कलेजी कटाउने। यो गीत सुनेनौँ भने हाम्रा दर्शकबिनलाई अन्याय हुन्छ। यो गीत जति पनि दर्शकबिनले कलेजी कटाउने तिम्रो गीत धेरैले सुनेका छन्, धेरैले माया गरेका छन्। गीतहरू थुप्रै छन् तम्रा, हामी धेरै गीतहरू समावेश गर्न नपाए पनि अब यो दर्शकबिनका लागि कलेजी कटाउने गीत सुन्न चाहँदै।
हुन्छ हुन्छ। म कलेजी कटाउनेमा थोरै गुनगुनाउँछु। कलेजी कटाउने माया सम्झेर रुने है, कलेजी कटाउने माया सम्झेर रुने है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। धन्य इसी माया जाला कसरी बुनी है, सुइना झल्को लाउने मैना ऐल कहाँ हुनी है, सुइना झल्को लाउने मैना ऐल कहाँ हुनी है, ऐल कहाँ हुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। धन्यवाद।
निकै नै राम्रो दाइ, निकै नै राम्रो।
ठिक छ, ठिक छ, खुसी लाग्यो।
माया प्रीतिका सँगका प्राय गीतहरू हजुरका जोडेका छन् होइन? अझै माया प्रीति गर्ने अझै टिनेज अवस्थाका मान्छेहरूलाई पनि मन पर्दा छन्, बुढापाकालाई पनि त्यत्तिकै मन पर्दा छन्, तम्रा उमेरका मान्छेलाई पनि त्यत्तिकै मन पर्दा नयाँ गीत। समग्र कुरा गरिरहँदाखेरि अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आम दर्शकबिनलाई यो भिडियो प्रकाश हेरेर, तम्री सौराई प्रकाश हेरेर बसिराख्नुभएका देश तथा विदेशमा छरेर बसेका दर्शकबिनलाई के छ त यहाँको भनाइ?
सर्वप्रथम त अब इन्डिङ हुने बेला भयो हैन।
हजुर हजुर हजुर
यत्रो एक घन्टाको लगभग कार्यक्रम हाम्रो सकिया छ।
हजुर
अब जति पनि यो तम्री सौराई कार्यक्रम हेरेर बसिरहनुभएका जति पनि श्रोता दर्शक हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद पनि छ।
हजुर
यो कार्यक्रम हेरिदिनु भयो, तिता मिठा कुरा जति पनि सुनिदिनु भयो यसका लागि यहाँहरू सबैलाई धन्यवाद छ।
हजुर
अब देउडा गीत गाउने गरेको छु मैले विशेष रूपले महेश कुमार रौजी। अब महेश कुमार रौजीलाई माया गरिदिनु होला, देउडा गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। र हाम्रो संस्कृति, हाम्रो पहिचान त्यहीमा छ।
हजुर
हाम्रो संस्कृति रह्यो भने हाम्रो पनि एउटा पहिचान रहने हो। सुदूरपश्चिम भन्ने बित्तिकै देउडाको भन्छ मान्छेले, त्यही चिन्ने हो मान्छेले। त्यो चिज जोगाउनलाई यहाँहरू सबैको साथ चाहिन्छ। अब कलाकारलाई यहाँहरूले माया गरिदिनु भयो भने कलाकारमा पनि उत्साह थपिन्छ। मैले विभिन्न गीतहरू अझ पनि नयाँ गीतहरू आउँदैछन् मेरा, यहाँहरूले सुनिदिनु होला। महेश कुमार औजी भन्ने एउटा युट्युब च्यानल पनि छ अहिले त सजिलो, त्यो सब्सक्राइब गरिदिनु होला।
हजुर
मेरा गीत सङ्गीत त्यसमा छन्, सुनिदिनु होला, त्यो भन्न चाहन्छु।
हजुर
र विशेष रूपले देउडा गीत सङ्गीतलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई माया गरिदिनु होला। र आज यसरी यो कार्यक्रममा भाइले बोलाउनु भयो तम्री सौराईमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब भाइ हुनुहुन्छ उता टेक्निकल पाटोमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो केही कुराहरू यसो राख्ने यो मौका यहाँहरूले जुराउनु भयो, यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँरो महत्त्वपूर्ण समय दिइकन दाइ हाम्रो तम्री सौराई प्रकाशमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले पनि हाम्रो यो तम्री सौराईको टिमबाट।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद।
Thank you.